कदापि पनि हुँदैन। किनभने जस्तै हामी किचनमा काम गरिन्छ नि, जस्तै विषम परिस्थितिमा जस्तै काम, जस्तै बिहान ड्युटी आयो, ड्युटी आउने बेलासम्म ठिकै थियो, दिउँसोतिरबाट अब भइपरि आउने ब्याक्टेरिया ऊहरू कसलाई के थाहा हुन्छ र होइन, रोग। अनि जस्तै रुगाखोकी लाग्यो भने जस्तै त्यस्तो बेलामा विषम परिस्थितिमा लाउनु चाहिँ अलग कुरो हो, नत्र भने किचनमा मास्क नलाएसम्म इन्ट्री नै हुँदैन भन्ने चाहिँ होइन। चाहे कुनै चेकिङ आओस्, त्यो जोसुकै होस् होइन, लागेको चाहिँ राम्रो, लागेको नराम्रो भन्न खोजेको होइन, लागेको त राम्रो लाउन सके त, नत्र भने कस्तो हुन्छ नि, हामीले एउटा मास्क लाउँदा बित्तिकै किचनको गर्मी होइन, किचनमा जस्तै तापक्रम त्यति मेन्टेन त जसरी नै हुँदैनन्। अनि त्यो मास्कले गर्दाखेरि कस्तो हुन्छ भने यो हावा चाहिँ आँखातिर गएर आँखा रातो हुने होइन, विभिन्न रोगहरू लाग्ने त्यो हुन्छ। अनि जस्तै हामीले खाना किचनबाट खाना बनिसकेर जस्तै बाहिर जान्छ भने बाहिर जस्तै हलमा काम गर्ने मान्छेहरू यिनीहरूले चाहिँ लागेको अति राम्रो लाउनै पर्छ, लगभग हर राम्रो राम्रो रेस्टुरेन्टमा अरू जहाँ पनि लाउँछन् र प्रायः लाउँछन्, लाउनै पर्छ। अनि जस्तै किचनमा बनेको खाना बाहिर आउटडोरको लागि जाँदैछ, प्याकिङ गर्न जाँदैछ भने जस्तै बाहिरको मान्छेहरूले हातमा ग्लोभ्सहरू, किचन ग्लोभ्स त अब किचनमा पनि लाउनै पर्छ, मास्कमा के अरे टोपी पनि लाउनै पर्छ। तर बाहिर प्याकिङ गर्न गयो भने जस्तै ग्लोभ्सहरू भयो, टोपीहरू भयो, मास्कहरू भयो, यिनी लाउनै पर्ने हुन्छ फेरि प्याकिङ गर्ने ठाउँमा है। अनि जस्तै बाहिरबाट कुनै मान्छेहरू भिजिटमा आउँदैछ किचनमा भने जस्तै टोपीहरू भयो, ग्लोभ्सहरू भयो, मास्कहरू भयो, अनि कपडा रोलिङहरू गरेर बल्ल किचनमा इन्ट्री चाहिँ हुनुपर्छ। अब रोलिङ त हामीले नि बिहान आउने बेला गर्नै पर्छ होइन, तर त्यो मास्क चाहिँ नलगाइकन आउन हुँदैन। अनि कुनै चेकिङहरू आयो भने पनि मास्क नभएसम्म चाहिँ भन्नु पऱ्यो हर चिजहरू पास हुँदैन, ओके हुँदैन भन्ने चाहिँ हुँदैन है किचनको सवालमा। किन भन्दाखेरि हामीले त अरू समाधानका उपायहरू पनि हुन्छ नि हामीसँग, त्यस्ताहरू छन्। अब हातमा सेनिटाइजरहरू गरिराखिन्छ, हात धोइराखिन्छ, किचनमा गर्मी हुन्छ होइन, अब कतिपय मास्कहरू तलमाथि सारेको सारै गर्नुपर्ने हुन्छ। अब लगाउन सके छुँदै नछोए त त्यो पनि राम्रो पनि हो, लगाउने नलगाई हुन्न भन्ने छैन, लगाएर चाहिँ बेफाइदा भन्ने नै होइन है। ल ठिक छ।